Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। सो I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। साह्रै चिसो बढ्यो साथीहरू, चिसो नि लाग्छ। हिजो खास चाहिँ भिडियो राख्न पाइएन होइन, अलिकति चिसोले चाहिँ ज्यान अरट्ठ बनायो। So hello, good morning.
Good morning.
How are you?
Good.
Good. के छ त पोखरा, चिसो छ?
चिसो छ।
होइन, कता गएर आयो तिमी बिहान बिहान?
स्कुल खाना पुऱ्याएर आएँ।
खाना पुऱ्याएर आयो। आज छोरोको के रहेछ भनेर?
आज प्याप्सन मिटमा मार्च पास छ।
मार्च पास छ है आज। ल फाइनली छोरोको आज मार्च पास छ। ऊ अब अलिकति अर्कै खुसियालीको जोनमा छ क्या है। चिसो लगाएर रुगा लगाएर साथीहरू स्कुटरमा हिँड्दा हिँड्दा चिसो लाग्यो नि त वेदर। तपाईँहरू पनि ख्याल गर्नु होला, चिसोमा अलिकति तातो लगाएर हिँड्नु होला। म यस्तो तातो लगाएर हिँड्दा हिँड्दा पनि चिसोले छोयो होइन, त्यही भएर बाहिर चिसो छ, बाहिरको माहौल साथीहरू। तपाईँहरूलाई हुस्सु लागेको थियो, अन्त अलिअलि घाम निस्क्यो होला बाहिर। यहाँ चिसो हुन त खासै खुलेको त छैन है, चिसोले चाहिँ खासै खुलेको त छैन, चिसै छ होइन खासै। ल साथीहरू, म अब खाना बिहान 8:30तिर बुढी छोड्न गएको थिएँ। सो म अलिकति रेस्ट नै गरेँ। अनि सो अब अफिस निस्किन लागेको, के कस्तो हुन्छ पक्कै पनि म यो भिडियोमा जोड्नेछु होइन। स्टे ट्युन साथीहरू। म प्लानेट म्युजिकमा आएँ ट्याक्क, नवीन पनि ठ्याक्कै कफीको लागि चाहिँ ट्याक्क म्यानेजेबलमा छन्। आशिक यहाँ गुड।
हेलो हेलो।
ल कस्तो छ, के कस्तो छ, ठिक छ हो नि होइन?
हजुर अहिले सबै ठिकै छ दाइ। यत्तिकै वार्मअप गर्दै।
हो, वार्मअप गर्दै बसेको, फिङ्गरिङ वार्मअप होइन। फाइनली चाहिँ यस। अनि हाम्रो स्टफहरू के छ अहिले?
अहिले के पनि छ नि दाइ अहिले।
हो ठिकै हो,
अलिक फ्री नै छ। अब एउटा चाहिँ रिपेयर गर्नुपर्ने छ, त्यो हुँदैछ,
त्यो हुँदैछ त्यो हो।
त्यो सेट हुन दिइरहेको छु।
आहा ल, त्यो नि बिस्तारै अब कम्प्लिट हुन्छ त्यसो भए होइन।
हजुर।
अरू के छ हाम्रो नयाँ अपडेटेड केही छ र हाम्रो प्लानेट म्युजिकको न्यू डिभाइसहरू अराइभ भएको त्यस्तो केही छ?
प्लानेट म्युजिकमा अहिले खासै न्यु डिभाइसहरू त खासै छैन भनौँ, तर आउनु होला यसो हेर्नु try.
हो नि है। do visit होइन, आउनुहोस् होइन, यो हाम्रो रहन्छ होइन उहाँहरूलाई, त्यही त।
हजुर हजुर।
ल हेलो आशिक, ल स्वागत छ फेरि पनि तँलाई।
हजुर दाइ, हजुर दाइ।
आशिकलाई ठ्याक्क आएको रे, कता लेक गएको थिइस्?
म हजुर भक्तपुरले गरेँ दाइ, हाम्रो नयाँ सिङ्गिङ वायरिङ त्यहाँ चाहिँ वायरिङको काम गर्नुपर्ने थियो र आज एस्टिमेट दिएर आएँ दाइ मैले।
ए मापा हो, ए
भोलि पर गएर चाहिँ त्यहाँ यसो काम गर्छु होला दाइ।
हो होइन, उताको एस्टिमेसन चाहिँ भ्याइयो जे भए पनि हो, सम्भव त भयो भने अब भोलिबाट होइन।
हजुर। आज एस्टिमेसनको काम भइगयो अँ। भोलिबाट हजुर। भोलि के चाहिँ अब मेसिनको पनि अब सब सेटअपहरू भइसकेको रहेछ, वायरिङको इन्तजारमा हुनुहुँदैछ कि अब भोलि गएर काम गर्नु पऱ्यो नि त।
ए त्यो पनि हो।
अँ।
माथिको भलामको काम भ्याइयो हो, बत्ती सत्ती बालेर होइन।
मलाई भलामको भाइहरू। हजुर। भोलिपल्ट गएर बत्ती सत्ती बाल्ने भोलिपल्ट रातै
रातै पऱ्यो होइन।
पऱ्यो है। तर जे हजुरले भयो नि धेरै हेल्प भयो त्यहाँ यताउता।
त्यस कम्प्लिट चाहिँ भयो नि त होइन।
अँ नि, हो नि दाइ, कम्प्लिट भयो।
त्यो भएर चाहिँ अस्ति फेरि कस्तो भयो भन्दाखेरि चाहिँ अब त्यो देखाउन चाहिँ पाइएन।
हो।
अब यो म जुत्दै थिएँ, अर्को दिन चाहिँ आशिक गयो। सो त्यहाँको कम्प्लिट भएको हामीले देखाउन चाहिँ पाइएन होइन त्यहाँको भिडियो चाहिँ।
अँ,
सो फाइनली आशिकले कम्प्लिट चाहिँ त्यसलाई गरिसकेको रहेछ होइन, त्यो पाटो चाहिँ भयो।
कम्प्लिट त भयो हजुर। हजुर दाइ, बत्ती बाल्दै।
ल अरू त अब त्यही हाम्रो अर्को होइन ड्यु काम चाहिँ अब त्यहीँ आज एस्टिमेसन दिएर आयो।
अरू अब अरू त अब सबै त्यहाँको अब मेनली अब बत्तीकै जडानको लागि गएको थियो कि अरे, त्यो कामहरू भयो। र पनि एउटा चाहिँ अनुभव, फोहोरको एउटा एक्सपिरियन्स पनि केही न केही अलिकति भयो नि अनुभव चाहिँ भयो यसो हेर्दाखेरि।
भयो भयो त्यहाँ होइन, फिजिकली हेर्दाखेरि होइन अझ धेरै चाहिँ एउटा त्यो अर्कै के धेरै एउटा नयाँ हुन्छ नि त, प्र्याक्टिकल ज्ञान चाहिँ पाइयो भन्ने भयो होइन।
प्र्याक्टिकल। त्यही भएर
मलाई नि वर्थ it नै भयो, किनकि अब जुन त्यो हेर्ने होइन त्यहाँको संरचनाहरू होइन बनाएको जति पनि कुराहरू छ त्यो हेर्न मन लागिरहेको थियो। फाइनली त्यहाँ गएर त्यो पनि हामीले होइन गर्न पाइयो नि त।
होइन, त्यो दिन फेरि अब सजौँ छर्ने छ कि सतौँ के भन्छ,
सतौँ बिच छर्ने त्यसको घुइँचो पो रहेछ क्या है त्यो दिन।
सतौँ बिच त्यो घुइँचो रहेछ, असल घुइँचो रहेछ।
त्यही त फाइनली चाहिँ त्यो दिन पुरा घुइँचो लाग्यो। मैले तपाईँहरूलाई भन्थेँ नि साथीहरू होइन, सतौँ बीज छर्ने दिन रहेछ कि, अनि त्यो भएर मान्छेको पुरा घुइँचो लगाइरहेको चाहिँ रहेछ क्या त्यहाँ चाहिँ होइन।
मैले कुनै एक्सिडेन्ट होला कि भनेर सोचिरहेको थिएँ, र पछि जाँदाखेरि त तपाईँको चाहिँ मान्छेको आस्था देखियो त्यहाँ।
हामीले हो
करिब करिब बिहान बिहान म पनि 9 बजी पुगेको थिएँ। त्यति बेलै तपाईँको चाहिँ जस मान्छेहरू जस हजारमा त बढी नै थियो होला त्यहाँ चाहिँ।
हो, थियो थियो
उ गर्नु कोही अब गाडी जाम भएर मान्छेहरू कोही पैदल पनि गइरहेको थिए, तर मान्छेहरूको जस आस्था चाहिँ देखियो दाइ त्यहाँ।
हो हो
हो, अब सतौँ बिच भन्ने जस अरू बेला मैले खासै यसको ट्याक्कै के हो भन्ने कुराहरू त उ गरेको थिइनँ, तर त्यहाँ देखेपछि चाहिँ यसो बुझ्दाखेरि जस यो सतौँ बिच भन्ने पनि अलिकति इम्पोर्टेन्ट नै हाम्रो रिचुअल्स रहेछ दाइ, इम्पोर्टेन्ट रहेछ।
रिचुअल्स हो होइन, हो छर्नुपर्ने।
7वटा बिच चाहिँ हजुर त्यो चाहिँ अब
जो पनि परिवारको सदस्यहरू चाहिँ हामीबाट एकदमै होइन छुटेर जानु भइरहेको छ, उहाँहरूको सम्झनामा विशेष गरी चाहिँ यो सतौँ बीज चाहिँ छर्ने प्रचलन चाहिँ अब हिजोको दिनमा थियो होला, तर हामीले बजारमा बसेर भुलेको अवस्था चाहिँ हो। तर त्यो दिन चाहिँ विशेष गरी चाहिँ त्यो दिन पनि रहेछ होइन। सो त्यही भएर मान्छेको घुइँचो लगाइरहेको चाहिँ रहेछ। हामी त मेला सेला हो भनेर होइन आशिक, त्यो भलाममा मेला चलेछ।
म त मेला जानु त पाइनँ, तर अब एक दिन चाहिँ जस हाइकिङ जसरी त्यहाँ चाहिँ जाने जस इच्छा चाहिँ जाग्यो मलाई।
त्यहाँ गुफा भनेपछि त पक्कै गुफा नै होला होइन, त्यो हेर्नुपर्छ एक दिन सँगै गएर हेरौँला।
त्यहाँ हरिहर गुफा भन्ने रहेछ दाइ। त्यहाँ चाहिँ एक दिन गएर चाहिँ हाइकिङ चाहिँ जानु, हाइकिङ रुटहरू पनि रहेछ त्यहाँ। त्यो पैदल बाटोबाट हिँडेर चाहिँ एक दिन चाहिँ जाने विचार चाहिँ गरेको छु मैले।
ल हामी मिलेर हेरौँला नि त होइन वान डे चाहिँ।
मिलेर त्यहाँदेखि पनि यस भ्यालीको पोखरा भ्यालीको भ्यूहरू जस राम्रो देखिन्छ।
राम्रो हाइटबाट त राम्रो देखिन्छ होइन, त्यो चाहिँ त्यस्तै लाग्यो मलाई हो।
हजुर हजुर।
हेलो त्यो चाहिँ हो साथीहरू। फेरि पनि म एकदमै प्लानेट म्युजिकमा एकैछिन यहाँ आशिक थियो। अब हामी तल जाने भएको हुनाले सँगै ठ्याक्क आयौँ होइन। फाइनली गुड कफी होइन आशिक, हामी विथ गुड कफी चेस।
हजुर दाइ,
ल जाडोमा चाहिँ कफी खाएर जाडो भगाउने काम चाहिँ भइरहेछ के अरे हाम्रो साथीहरू प्लानेट म्युजिकमा। अझ उनको बाटो यो चाहिँ के गरियो तिमीले, यो पुटिङ कलरिङ जस्तो गर्दो रहेछ है त डेनिस?
यो फुटेको थियो यो,
ए अँ हो, जस्तो त्यस्तै बनाइदिएछौ।
अनि यो बनाएको यो कलरिङ गरेर अब सक्यो अब।
हो नि है। ए सक्यो नि पार्ट होइन, अघि देखेको थियो नि सेतो होइन, यसलाई सट्ट बनाएर यस्तो के हो त्यो केमिकल चाहिँ के लाग्यो?
अघि सेतो सेतो थियो यो स्प्लिट उता पखालिरहेको म।
ए ए बाहिरको त्यो वास गरिदिएको होइन, कतै लाछ लसपस पर्छ भनेर।
हजुर।
ल भनेपछि तिमीले कलरिङको पार्टमा पनि काम गर्यौ होइन, काम गरेर जस्ताको त्यस्तै बनाइदिनु पऱ्यो गिटार होइन।
हजुर सानो। हजुर।
नाइस नाइस टेनिस। साथीहरू फाइनल्ली ल आजको भिडियो के कस्तो भयो, पक्कै पनि एकदमै मध्यरातमा चाहिँ मैले भिडियोलाई चाहिँ एकदमै क्लोज गर्न खोजेँ टुगेदर होइन आशिक।
हजुर हजुर।
अब आज हाम्रो सेसनलाई चाहिँ होइन पक्कै पनि हामीले अब बिदा माग्ने होला होइन, सो होइन See you tomorrow होइन, गुड नाइट भनेको अवस्था।
हजुर दाइ, सबैलाई good night, see you tomorrow.
सो साथीहरू पुनः फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ आज हिजो हाल्न पाइनँ माफी पाऊँ, किनकि अलिकति स्वास्थ्य ठिक थिएन, सो मैले भिडियोहरू समावेश गर्न पाइनँ। सो भोलि फेरि पुनः अर्को भिडियोको साथमा उपस्थित हुने बाचाको साथ वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि विशेष गरी औषधिमूलक ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल।